दुर्गा दाईको जति स्वचित स्वमन छ त्यहाँभित्र केही व्यक्तिहरू दलबाट आएर दललाई पनि समर्थन जना जस्तै दुर्गालाई पनि जनाएको जस्तो गरेर खेल्ने भूमिका धेरै छ। मङ्सिर 7 भन्ने धेरै बाँकी छन्। त्यो अवस्थामा हामी कार्यान्वयन गर्ने या नैतिक समर्थन गर्ने या भौतिक समर्थन गर्ने, त्यही बेला एक दिन अगाडि हामी पत्रकार मित्रहरूसँग केही कुरा राख्छौँ, त्यसपछि हामी आन्दोलनमा उठिन्छौँ। यो दलाल राष्ट्रघाती देश बेच्ने देशद्रोहीसँग लडाइँ हो, अन्तर्राष्ट्रसँगको लडाइँ हो। यो नेताहरूसँग जित्ने भने हामी अन्तर्राष्ट्रसँग जित्यौँ। जीवित एउटा राज संस्था बाँकी छ राष्ट्रको लागि, अन्तर्राष्ट्रले मानेको र एउटा राज संस्था।
नमस्कार दर्शकवृन्द, समय सन्दर्भिक कुराकानीका लागि हामीसँग जय नेवाका संयोजक विजय खड्काजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ सर।
अब मङ्सिर 7 गते दुर्गा प्रसाईले बृहत रूपमा आन्दोलन गर्ने घोषणा गरेका छन्। 3 महिनासम्म सम्पूर्ण नेपालका विभिन्न क्षेत्रका सीमा नाकाहरू नै बन्द गरेर पेट्रोलियम पदार्थदेखि लिएर खाद्यान्नहरू झोलाभोरी र घरभोरी राख्नुहोस् भनेर एक किसिमको आह्वान गरिरहेको अवस्थामा कहिले मानव अधिकार भने कहिले सिडिओसम्म पुगेका छन्। खासमा किन यति धेरै आक्रोशित बन्दैछन् दुर्गा प्रसाई, किन सिडिओदेखि मानव अधिकारसम्म पुगेका छन्? यहीँबाट सुरु गरौँ हामी।
धन्यवाद विकास भाइ। हामीले बुझेका कुराहरू, हामीले गर्दै गएका कुराहरू सबभन्दा नेपालमा के हो भन्ने कुरा नेपालको इतिहास थाहा हुनु पर्यो। कतिपय व्यक्तिहरू इतिहासभन्दा मै ठुलो भन्ने अहमता धेरै व्यक्तिको कारणले आज राज संस्था तुलमुलमा परेको अवस्था। यसलाई जय नेवा महाअभियानले उद्देश्य लिएर आएको छ। कला, संस्कृति, सम्पदा, पहिचान, जल, जलविद्युत, जङ्गल, जडीबुटी, यो जब बचाउन सक्यो भने यो आन्दोलनको आवश्यकता छैन। यो भने नेपालको इतिहास हो, पर्यटन छिर्ने ठाउँ हो। त्यसलाई नष्ट गर्दै अरू धर्म छिराउँदै आफू धर्म परिवर्तन गर्दै राष्ट्र र नेपाली जनतालाई भ्रम पार्ने काम राजनीतिक दलबाट भएको छ। यो दलभित्र केही साथीहरू दल दलेमा फसेको हामीले प्रत्यक्ष रूपमा देखिए। दल दलेमा फस्ने होइन, पहिला राष्ट्र जोगाउनुको लागि के के चाहियो त्यो राष्ट्रको कुरा उठाऊँ। यहाँ राष्ट्रको भन्दा पनि व्यक्तिवाद भएको छ, परिवारवाद भएको छ। विगतका दलहरूले राष्ट्रवाद नबनी व्यक्तिवाद र परिवारवाद राष्ट्र बेच्नेतिर लागे जस्तो अहिले केही व्यक्तिहरू त्यही अवस्थामा गएको हामीले प्रत्यक्ष रूपमा हेर्न पाएका छन्। यो बोले जस्तो सबै कुरा पुरा हुने हो भने यो नेपाल सुन्दर हुन्थ्यो।
होइन, यो भन्दै आएका कुराहरू भयो। अहिले दुर्गा प्रसाई चाहिँ एकाएक मानव अधिकार र सिडिओसम्म चाहिँ किन पुग्दैछन् भन्ने कुरा विशेष।
अब उहाँलाई कसले बोलायो, किन जानुभयो? उहाँ यदि राष्ट्रको लागि लड्ने व्यक्ति हो भने नेपाली जनताले उहाँले उठाएका मुद्दामा साथ र समर्थन दिँदा पनि उहाँ त्यो जुन ठाउँमा पुग्नुभयो, यो जेएनजी आन्दोलनले के आदेश लिएर गरेको हो र कुनै पनि ठाउँ तोकेर गरेको हो त? होइन। जब विद्रोहमा जाने व्यक्तिले कसैलाई भेट्नु पर्दैन। वारपार उद्देश्य के त, लक्ष्य के त? लक्ष्य र उद्देश्य बिनको आन्दोलन कहिले पनि सम्पूर्ण हुन्न।
भनेपछि दुर्गा प्रसाई पनि सिधा जेनजे पुस्ता जस्तो वारपारको लडाइँमा जानुपर्ने थियो, तर मानव अधिकार र सिडिओतिर धारा बसिरहेका छन्।
उहाँलाई अब सिरो स्यापले बोलाउनु भयो अरे, मानव अधिकारले बोलाउनु भयो अरे, प्रधानमन्त्री अहिलेका शहीदको रगतबाट बनेका प्रधानमन्त्री गृहमन्त्रीले वार्तामा आउनु भन्नुभयो अरे। शहीदको रगतमा गएका व्यक्तिहरूले शहीदलाई सम्झिँदैन भने अब यो व्यवस्था परिवर्तन गर्ने व्यक्तिलाई अल्मलाउन खोजेको। यहाँबाट हामी भन्न चाहन्छौँ सबै राष्ट्रवादहरू एक ठाउँमा उभियौँ, म ठुलो त ठुलो होइन। सबभन्दा पहिला दलबाट आन्दोलन गर्दाखेरि संयुक्त आन्दोलन बनाएर संयोजक एकजना बनाएर सबै सदस्य बनाएर आन्दोलन गर्छ, त्यही अवस्था हामी फर्किनु अवस्था छ। जब उपत्यकावासीहरूले रोडमा टायर बाल्दैन, जस्तोसुकै आन्दोलन पनि सफल हुँदैन।
होइन, दुर्गा प्रसाईले भनेअनुसार त अब 7 गते पछाडि राज संस्था पुनर्स्थापना नहुँदाखेरि सडकमै घिसारिन पनि तयार छ।
होइन। अब दुर्गा दाईले जे नेवाले राष्ट्रवादीहरूलाई जस्तोसुकै राष्ट्रवादीहरूलाई पनि राष्ट्रको लागि आन्दोलन गर्नेहरूलाई नैतिक समर्थन या राम्रोसँग वार्ता बसेर भयो भने भौतिक समर्थन होइन, नैतिक समर्थन हामी जन्माउँछौँ।
अब जय नेवाले भूमिका के हुन्छ र जय नेवाले साथ दिन्छ दिँदैन?
किन? राष्ट्रको लागि हो भने। कोही व्यक्तिवाद हो भने उहाँहरूसँग हामी आवश्यक अनुसार छलफल र वार्ता गर्नुपर्ने हुन्छ।
भनेपछि दुर्गा प्रसाईको मङ्सिर 7 को आन्दोलनमा जय नेवा सडकमा उत्रिन्छ उत्रिन्न यो भन्नुहोस् न।
यो विषयमा हामी छलफलमा जानु छ। हाम्रो जय नेवा महाअभियानमा हाम्रो हरेक तहमा सङ्गठन भएको हुँदा कुनै पनि सङ्घ संस्थासँग जानुको अगाडि हाम्रो टोटल मिटिङ भएर भोटले पारित गरिसकेपछि बल्ल हामी सम्झौता गर्छौँ।
होइन,
अरूहरूको जस्ता आन्दोलनमा अगाडि बढ्दैनौँ।
कुनै बेला दुर्गा प्रसाईको पछाडि हिँड्ने तपाईँहरू जस्तो व्यक्तित्वहरू अहिले किन दुर्गा प्रसाईको कार्यक्रममा जान सोच्नु पर्यो भने क्या?
सुन्नुहोस्, दुर्गा दाईले जे जति काम गर्नुभयो उहाँलाई धन्यवाद छ। उहाँले बोलेका कुराहरू पनि पुरा भएको छ छैन, तर सिद्धान्त र उद्देश्य र उहाँले गरिरहेको काममा कतै कतै बाधा भएको हुँदा त्यो बाधा नपन्साइकन दुर्गा दाई आन्दोलनमा गयो भने अझै पनि दुर्घटनामा पर्न सक्छ।
के के बाधा छन् ठ्याक्क खुलाइ, दुर्गाको बाधा के हो
होइन, हामी त्यो उहाँहरूको सङ्गठनको विषयमा हामीलाई बोल्न आवश्यकता छैन। मैले सचेत बनाउन खोजेको बाधाहरू धेरै छन्,
भनेपछि सङ्गठनभित्र नै एक किसिमको अप्ठ्यारो छ।
बाधा छन्, दलको भन्दा डेन्जर छ उहाँकोमा। दुर्गा दाईको जति सचेत स्वमन छ त्यहाँभित्र केही व्यक्तिहरू दलबाट आएर दललाई पनि समर्थन जना जस्तै दुर्गालाई पनि जनाएको जस्तो गरेर खेल्ने भूमिका धेरै छ। त्यो दुर्गा दाई एक्लैले कमान गर्नु गाह्रो छ, किन उहाँसँग मनमा पाप छैन। उहाँले भन्नुभएको छ कि हामीले जति भने उहाँले पनि भन्नुभएको छ मर्नु र मार्नको लागि म फित्ता बाँधेर हिँडेको राष्ट्रको लागि भन्नु, उहाँको लागि धन्यवाद छ। हामीले पनि त्यही भनिरहेको छौँ। हिजो सँगै थिए, हामीले बारम्बार सम्झायौँ दाइ यो ढङ्गले जानुपर्छ, यसरी जानुपर्छ। केही व्यक्तिहरूले दुर्गा दाईलाई घेरामा हालेका थिए। अहिले कतै कतै दुर्गा दाईबाट पन्छ्यो भन्ने कुराहरू पनि छन्। हामीलाई चाहिने कुरा होइन। त्यही भएर जय नेवा महाअभियानले गर्ने काम भन्ने कला संस्कृति सम्पदा पहिचान जोगाउनुको लागि राष्ट्रवादीहरू एक ठाउँमा उभिनु पर्यो, राज संस्था फर्काउनु पर्यो, हिन्दू राष्ट्र आउनु पर्यो, सनातन धर्म घोषणा गर्नु पर्यो। यसको लागि लड्ने हो भने सबै आउनुहोस्। जय नेवा महाअभियानले नेतृत्व लिने भनिरहेका छैनौँ। उपत्यकावासीलाई जसरी हुन्छ उपत्यकाभित्र भएका माओवादी काङ्ग्रेस एमाले जनयुद्धमा जसरी गाउँबाट लखातेका साथीहरू आज काठमाडौँभित्र छ, उहाँहरूले पनि साथ र समर्थन दिन्छ। किन भन्दा अहिलेको आन्दोलन भारामा ल्याउने भएका छन्। त्यो भाराको आन्दोलनले केही हुँदैन, भाराको आन्दोलनले केही पनि हुँदैन भन्नु खोजे दुर्गा दाले भन्नु खोजे, दलले पनि त्यही गरिन्छ। अन्तिम राजनीतिक दलले के गर्छ भने केही पनि कार्यकर्ता आएन भनेदेखि पठाउका साथीहरूलाई यहाँदेखि यहाँसम्म जाने भनेर मान्छे बोक्न लाएर तेल हाल्नु दिएर पैसा दिएर र्याली गरेको पनि हामीले देख्यौँ। यो जय नेवा महाअभियानले त्यसरी गरिँदैन। जय नेवा महाअभियानको आन्दोलन जुन दिन घोषणा हुन्छ त्यो दिनबाट रोडबाट घर कोही पनि गइँदैन, टोटल रोडमै सुतिन्छ, रोडमै खाइन्छ, रोडबाटै आन्दोलन गरिन्छ। 2072 साल जस्तै, 2072 साल जस्तै भूकम्प आउँदाखेरि अर्बौंपतिहरू रोडमा तिरपाल तानेर बस्यो नि, त्यो अवस्थामा जय नेवा महाअभियानले आन्दोलन घोषणा गर्दैछौँ।
तपाईँले अघि अभिव्यक्ति
केही समय पर्खिनुहोस्, केही समय धैर्यता गर्नु, तर हामी शान्तिपूर्ण गर्छौँ, हामी हिंसामा जाँदैनौँ। यदि शान्तिपूर्ण गर्दा कुनै पनि राज्यले दमन गर्छ भने गुणको बदला गुण, खुनको बदला खुन, हतियारको बदला हतियारै हुन्छ। किन हामी अब चुक्दैनौँ? किन भन्दाखेरि हाम्रो कला संस्कृति सम्पदा पहिचान ध्वस्त बनाइयो, सिंहदरबार जलाइयो, पशुपति जलाउन खोजियो, त्यही पनि अहिलेको अन्तरिम सरकारले किन निन्द्रा खोलेन? जब हत्या गर्नु दिने, हत्या गर्ने, देश बेच्ने, राष्ट्रघातीहरूलाई कारवाही नगर्ने, स्वागत नेपाल जस्तै एउटा मिडियामा बोल्यो भनेर अनुसन्धान ब्युरोमा बोलाउने, पटक पटक बोलाउने, यो के हो? मानवता छ, नैतिकता छ। आज सुशीला कार्कीले बोलेका भिडियोहरू मलाई देखाउनु मन लागेका छन्, पछि अन्डरबाट म देखाउँछु। यो रुसुफलको मान्छे हो, म फलाना ओलीको फलाना ढिस्कानाको के बोल्नु भएको? उहाँले भन्नुभयो नि जेएनजीको आन्दोलनमा राजीनामा दिएर पुगेन, उहाँहरूलाई कारवाही गर्नुपर्छ, खुल्ला मञ्चमा राखेर जनतालाई देखाउनुपर्छ भन्ने व्यक्ति हुँदाखेरि उहाँहरूको झोला किन बोक्नुभयो? प्रधानमन्त्रीजीलाई गाली गर्नुभएको होइन। सुशीला कार्की आमाज्यू, तपाईँ आमा ज्येष्ठ नागरिक, तपाईँहरूले भन्नुभएको थियो प्रधान न्यायाधीश हुँदा प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री बन्नु पाउँदैन, नेपालको कानुनमा छैन। आज त्यही संविधान जीवित राखेर प्रधानमन्त्री बन्नुको लागि उहाँ सांसद हो, जनताले चुनेको भन्दाखेरि दलले चुनेको रहेछ नि।
आज प्रष्ट भयो। त्यसको विरुद्धमा दुर्गा प्रसाईले आन्दोलन गर्नु खोज्यो। त्यसको विरुद्धमा आज दुर्गा दाईलाई म के भन्नु छ, सबै नेपाली जनताहरूलाई एक ठाउँमा उभ्याउन काम गर्नुहोस्, मिडिया मार्फत मात्र होइन।
हैन, जसरी यो विषयमा त जटिल प्रश्न उठेकै छ। पूर्व प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्री बन्न मिल्दैन भन्ने विषयले अहिले तातिरहँदा र स्वागत नेपालले पनि यो विषयमा कुरा उठाइरहँदाखेरि साइबर ब्युरोसम्म पुग्नु परेको छ।
हजुर,
भनेपछि तपाईँले अघि जसरी जय नेवारले अथवा नेवार समुदायले काठमाडौँका सडकमा टायर नबालेसम्म परिवर्तन हुँदैन भनिरहँदा एक किसिमको परिवर्तन त भएको थियो, तर त्यो परिवर्तनले पनि मूर्त रूप पनि लिन सकेन। अब फेरि अहिलेको अन्तरिम सरकारको विरुद्ध पनि सडकमा टायर बाल्ने बेला आएको हो।
यो एकदमै हतार भइसकेको छ। यदि यतिखेर बाल्नु सकेन भने यो देश विदेशीको हातमा जाँदैछ। कि सैनिक शासन लागू गरेर राज संस्था फर्काउनु पर्यो। जीवित एउटा राज संस्था बाँकी छ राष्ट्रको लागि, अन्तर्राष्ट्रले मानेको र एउटा राज संस्था। किन दल जनता, दल कानुनदेखि लिएर कर्मचारीसम्म भ्रष्टाचार भन्ने प्रमाणित त भयो नि। कुनै पनि शुद्ध छ र? 2046 सालपछिको गतिविधि हेर्नुहोस्, 2047 भन्दा अगाडि कस्तो थियो हाम्रो नेपाल, आज हाम्रो नेपालको स्थिति के बनाइदियो। त्यही कानुन पढेर आएको व्यक्तिले एउटा कानुनकै अधिवक्ता जस्तो व्यक्तिलाई साइबर ब्युरोमा पठाउनुको लागि कुनै पनि आदेश छैन अरे। कस्तो हँसिलो हेर्नु त, निवेदन पनि छैन अरे, कसले फोन गरेको भन्दा भन्दैन। कस्तो माथिको आदेश, इन्डियाको हो, चाइनाको हो, भारतको हो, कुन देशले गरे त? कि नभए यो देशको राष्ट्र चलाउने प्रधानमन्त्रीको हुनु पर्यो कि गृहमन्त्रीको हुनु पर्यो, कसले गर्यो त साइबर ब्युरोलाई फोन भन्दा यसरी नेपाली जनतालाई धेरैलाई हिरासतमा राखेको छ, धेरैलाई माथिको आदेश भन्दै। त्यो हिरासतभित्र भोग्ने साथीहरूलाई मात्रै थाहा छ, केही पनि गल्ती नगर्दा पनि आज जेलमा बसेका साथीहरू धेरै छन्। साँच्चैकै ज्यान मारेर चाहिँ छुटेर आएका छन्, साँच्चैकै देशद्रोही गाडी चढेर हिँडेका छन्, सामान्य झगडा गर्ने व्यक्तिहरू आज हिरासतमा छन्। हामीले भनिरहेका छौँ गाउँ गाउँ टोल टोलमा हिरासत खोलेर चाहिँ जनअदालत खोल्नु पर्यो। जनअदालतबाट उहाँलाई स्वास्थ्य शिक्षा रोजगारको लागि चाइनाले जसरी जुन कैदीहरूलाई नेपालमा रिङ रोड बनाउन दियो नि, हाम्रो नेपाली कैदीहरूलाई पनि काम दिनु पर्यो, हिरासतभित्र होइन। तर अहिलेका ज्यानमाराहरूलाई समाउन नसक्नुको कारण के हो? सुशीला आमाज्यू, अहिलेको ज्यानमाराहरूलाई विगत काटा छोडिदियौँ, 17,000 मारे, ग्वार्कोमा 3 जना मारे, भद्रकालीमा 2 जना मारे, तिमीहरू कि ज्यानमाराकै नेता बन्न खोज्यो भने अब नेपाली जनताले आवश्यक परे ज्यान लिन्छ है। अन्तिम विकल्प नेपाली जनता बाँच्नु, राष्ट्र जोगाउनुको लागि यो यिनले जस्तो सिकाए त्यही सिक्दैनौँ भनेर नेपाली जनताले भनिरहेका छन्। शेरबहादुर देउपालाई घरमा गएर पिट्दाखेरि यिनीहरूकै शैलीमा गएको भए शेरबहादुर देउपा रहन्थ्यो, प्रचण्ड रहन्थ्यो, केपी रहन्थ्यो। नेपाली जनताको मानव हेर्नु, ज्यान मारालाई पनि मानवताको नाताले मानव बनाउनु पर्छ भनेर छोडिदिए कि दिएन। आज ज्यानमाराहरू भागिरहेका छन्, पट्टापट भगाइरहेका छन्। सुशीला कार्कीज्यू, तपाईँ काङ्ग्रेसको हो भने काङ्ग्रेसकै भन्नु, तपाईँ देशद्रोही हो भने देशद्रोही भन्नु, होइन तपाईँलाई कानुनै यस्तो पराएको नि यस्तै पराएको भन्नु, होइन भने तपाईँ आमा, एउटा आमाले बच्चाको पीडा थाहा हुन्छ बाउलाई भन्दा बढी, 9 महिना काखमा राखे हुन्छ, पेटमा बोकेर हिँडेका हुन्छन् बच्चाको पीडा आमालाई। आज मर्ने बच्चाहरूलाई सहित के भन्नुभयो, उहाँहरूको माग पुरा गर्न सक्दैनौँ, उहाँहरू मरेर गयो मान्छे फर्काउन सक्दैन रे भन्दाखेरि के गर्नुको लागि प्रधानमन्त्री हुनुभयो? त्यसपछि हो भने तपाईँले नै मार्नु लगाएको भन्नु पर्यो कि आन्दोलन कसले गरे? त्यहाँनिर भन्ने बेला कि नभए जेएनजीका भर्खरका युवाहरूलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो नि, किन दिएन? उहाँहरू संरक्षक बसेर उहाँहरूले युवालाई प्रधानमन्त्री बनाएको भए हाम्रो विगतमा भएका कामहरू हामीले गरेको यस्तो हो, तिमीहरूको एजेन्डा के छ बाबु, हामी मिलिजुली नेपाल बनाऊ भने भए अब रक्तपातको काम आउँथ्यो। अझ हामीले देख्यौँ यो देश अब अझै पनि सङ्कटमा जाने अवस्था छ। तर सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई हिंसाबाट होइन, हामी शान्तिपूर्ण गरौँ, धरना बसौँ, बाटो बन्द गरौँ, कसैलाई अवरोध नगरौँ, माग गरौँ। त्यतिखेर हामीलाई गोली चलाउँछ यताउति हो भने हामी कमसेकम लट्ठी बोकेर हिँडौँ।
मार्ने ढङ्गले। त्यतिले पुगेन भनेदेखि गाउँ गाउँमा प्रहरीको जस्तो जनअदालत खोलेर भ्रष्टाचार हो भनेर चिनाउनुको लागि सबै नेपाली राष्ट्रवादहरू एक ठाउँमा उभ्याउनुको लागि जय नेवा महाअभियानले पहल गर्दैछ।
होइन, जसरी अहिले अन्तरिम सरकारमा जसरी गृहमन्त्री ओमप्रकाश अर्याल हुनुभएको छ, होइन, एकातर्फ फेरि बालेनकै सिफारिसमा बनेका ओमप्रकाश अर्याललाई बालेनकै दबावमा हटाइँदैछ भन्ने अहिले चर्चाको विषय छ। यो के हुन सक्छ? अब प्रकाश अर्याललाई बालेनले हटाउँदै हो?
यो मैले अघि नै भनिसकेँ त, विगतमा कमसेकम चुनावबाट जितेका मन्त्री हुन्थे भने अहिले व्यक्तिले निर्देशन गरेर गृहमन्त्री हुने भइसक्यो। भन्दा यो 3-4 जनाले चलाएको भयो त। 3-4 जना बालेनलाई सबैले राम्रो भन्थे थिए, उहाँले गरेको काममा धन्यवाद दिनुपर्छ। तर यो चलखेलमा त बालेन पनि छ कि भन्ने शङ्का गर्ने बाटो दियो। बालेन भाइ, मभन्दा कान्छो भाइ, तपाईँलाई म सम्झाउँछु, तपाईँ आफैले प्रेस मिट गरेर के भन्नुभएको छ भने मेयर भनेको राजनीति गर्ने होइन, स्थानीय सरकार भनेको छ। भनेको 2 दिनमा फेरि गृहमन्त्री चेन्ज गर्ने भनेपछि यिनीहरूले 6 महिनामा चुनाव गर्छन्। चुनावको लागि होइन। जुन नेपाली जनता राष्ट्रवादीले सडक तटाइसकेपछि जेएनजीहरूलाई उचालेर जेएनजीहरूलाई मारेर राष्ट्रवादीहरूलाई ब्याक हटाउन खोजेको राष्ट्रवादीले धेरै कुरा बुझेका छन्। घरमा बसेर राजनीति गर्ने राष्ट्रवादी होइन। राष्ट्रवादीले खोजे के भने राज संस्था सहितको हिन्दू राष्ट्र खोजिरहेका छन्। राज संस्था किन खोजियो? राजाको कुरा भएन, यहाँ राष्ट्रको कुरा भयो। यहाँ राष्ट्रै नरहने अवस्था। मैले बारम्बार भने चाइना र इन्डियाले बिजनेसको लागि बाटो खोल्दैछ, अमेरिकालाई एमसिसीको लागि खोल्दैछ, भन्दा नेपाल कहाँ छ? आज हाम्रो जल, जलविद्युत, जङ्गल, जडीबुटी खै? आज हाम्रो कला संस्कृति सम्पदा खै, पहिचान खै? भन्दाखेरि यो देशद्रोहीहरूले जसरी भए पनि कतै कतै बालेन पनि इन्डियाको एजेन्ट हो कि भन्ने शङ्का गर्ने बाटो भयो। भन्नै पर्छ बालेनजी, तपाईँ एजेन्ट नबन्नु। यत्रो 32-33 वर्षको उमेरमा कसैले नगरेको इतिहासको काम तपाईँले गर्नुभएको छ। तपाईँ ब्याक हट्नुहोस्, गृहमन्त्रीतिर नताक्नुहोस्। तपाईँको दिन आउँछ, तर तपाईँले जसरी काठमाडौँमा गर्नुभयो, अब नेपाली जनताले साँच्चकै यो व्यवस्था परिवर्तन भयो भने नेपाल नेपाल जस्तै हुन्छ। त्यो बनाउनुको लागि, राजनीतिक नगर्नुको लागि बालेनजीलाई पनि अनुरोध गर्न चाहन्छु। मलाई रविको याद आउँछ कहिलेकाहीँ, किन भन्दा रवि सहकारी ठग हो त, ठग हो। तपाईँले यो मिडिया चलाउनु भएको छ, यहाँको म्यानेजर म, मैले तलब नखुवाई तपाईँले खुवाउनुहुन्छ, मैले पैसाको कारोबार नगरी तपाईँले गर्नुहुन्छ। जीबी राई कहाँ गए? भरत महर्जनलाई किन समाउन सकेन भन्दाखेरि यिनीहरूसँग जति ऋण यिनीहरूलाई बोकाएको छ त्योभन्दा बढी पैसा नेताहरूले खाएको छ। यदि यिनीहरूलाई समातेर ल्याउने हो भने नेताहरू एकजना पनि रहँदैन, किन यिनीहरूले फाँसी दिन्छ, यिनीहरूले जोगाएर। त्यही भएर हामीले भन्न खोजे प्रशासन मित्रहरू, सशस्त्र मित्रहरू, नेपाली जनताहरू, आदेश होइन, आक्रोश होइन, उग्र होइन, तर संयम भएर नेपाली जनताले मागेको के भनेर बुझ्न आवश्यकता छ। प्रहरी मित्रहरूलाई पनि गाह्रो छ, धेरै गाह्रो छ। अहिले पनि संसद खारिज भएर तलब खानु छोडेको छैन, भत्ता तलब खाइरहेको छ। कसरी खारिज भयो? जनताको आँखामा कति भ्रम पार्छौ। हुँदा हुँदा 3जना नेताको घरमा जलाएको पैसाले ऋण तिर्नु पुग्थे, यिनीहरूको घरमा सेभ गरेर राखे। आज जनताको टाउकोमा जन्मिनु बित्तिकै 79,000 ऋण बोकाइरहेछ। तर नेपाली जनताहरू अझै पनि बुझ्दैनौ, किन दलको कार्यकर्ता भएर हिँड्छौ? जब नेपालै रहेन भने कार्यकर्ता कहाँ रहन्छ? राष्ट्रै रहेन भने हाम्रो सम्पत्ति भएर के गर्नु भन्दा केही व्यक्तिहरूले बरु इन्डियालाई बुझाइदिउँ रे, इन्डियाको प्रधानमन्त्रीलाई, त्यो जे पार्टी बोल्ने होइन। हामी नेपाली स्वाभिमानी हो, हामी हिंसा मुक्त गर्ने व्यक्ति हो। बुद्ध भगवान हामी एक थप्पड हान्दा अर्को हान भनेर माया गर्न सक्ने। नेवारी भाषामा मेल माल टोटी नु नकी सिरेकी नेवारी भाषामा त्यो भने के भने भयो छोडिदियो, पुग्यो गरिदिए होइन। यसरी समावेश गरेर राखेको ठाउँमा आज हाम्रो पहिचानहरू यो जब 65-63 को आन्दोलनले आज हाम्रो बच्चाहरूलाई कस्तो शिक्षा दिए, कसरी गए हाम्रो नेपाल जोगाउनुको लागि। जुन यो अहिले जसरी पहिला राष्ट्रिय मिडिया थिए, दलका भन्दा देखाउँदैन थिए, अहिले जुन यो भाइहरूले चलाएको मिडियाले, समाचार माध्यमले एकाएक छर्लङ्ग देखाउँदा पनि लाज नभएका व्यक्तिहरूलाई अन्तिम विकल्प भनेको जनताको जनअदालत खोलेर राम्रोसँग सुविधा दिएर खाना लाउन दिएर उहाँहरूको सम्पत्ति छानबिन गर्नुपर्छ।
भनेपछि विगतमा पनि पुराना शीर्षस्थ नेताहरूले पनि कुनै पनि काम नगरेको र नेपाली जनताप्रति एक किसिमको विश्वासघात गरेको अवस्थामा जेनजी पुस्ताहरूले एक किसिमको विद्रोह गरे, सफल पनि भए। तर अन्तरिम सरकार गठन गर्दा पनि जेनजी पुस्ताहरूले अन्तरिम सरकार भएको महसुस भने गर्न पाएनन्। अहिले पनि संवादमै छन् पटक पटक, तर पनि उहाँहरूको कुरा भनाइ सुनिएको अवस्था छैन। भनेपछि फेरि जेनजीहरू सडकमा विद्रोह गर्न आयो भने कता कता अब राज संस्था पो पुनर्स्थापना हुन्छ कि भन्ने छ, यसमा के भनाइ छ?
होइन, यो जेएनजीको आन्दोलनमा राज संस्था पूर्ण स्थापना हुन्थे, हुन्छ पनि। किन भन्दाखेरि जेएनजीभित्र जेएनजीको नाममा भिख मागेर खाने केही व्यक्तिहरूको कारणले राज संस्था अल्मलेर बसेका छन्। प्रष्ट थाहा छ हामीलाई, 24 गते बिहान सेना गएर श्री 5 सरकारलाई गद्दी आरोपण गर्नु खोज्दा श्री 5 सरकारले के भन्नुभयो, जनताको नासो जनतालाई बुझाएको हो, यो भ्रष्ट नेताहरूलाई बुझाएको होइन, दलाललाई बुझाएको होइन, अन्तर्राष्ट्रलाई बेच भनेर बुझाएको होइन। जनताको नासो जनताले फर्काउँछ भने राष्ट्र जोगाउनुको लागि म आउनु तयार छु भनेछ। तर त्यही भित्रका दलालहरूले राजाको नाम बेचेर खाइरहेका छन्। नाम नबेच्नु। कुनै बेला आन्दोलन गर्ने बेलामा आफू अगाडि हुन सक्छौ भने आन्दोलन गरौँ, होइन भने अर्कालाई प्रयोग गरेर आफू लुकेर आन्दोलन नगर्नु। सिधै जय नेवाको आन्दोलनमा जुन विजय खड्की संयोजक छ, अग्रिम स्थानमा विजय खड्की नै हुन्छ। किन? अरूलाई प्रयोग गरेर होइन, पहिला आफू बलि दिनु सक्नुपर्छ, हाम्रो पछाडि राखेर हिँड्नुपर्छ। यहाँ राजनीति कस्तो, आन्दोलन कस्तो, नेताहरू घरमा बस्ने, सामान्य केही थाहा नभएकालाई आश्वासन दिएर आन्दोलनमा पठाएर गोली हानेर मारिदिने। जेएनजीको आन्दोलनमा पनि त्यही भयो। औषधि अनुदान दिन आएका मान्छे, औषधि वितरण गर्न आएको मान्छेले प्रधानमन्त्री छानेको देश कस्तो हुन्छ? एक्लो व्यक्तिले के जेएनजी सबै राखेर वार्ता गरेर प्रधानमन्त्री बनाएको हो? जेएनजी सबै राखेर गृहमन्त्री बनाएको हो? जेएनजी राखेर मन्त्री बनाएका हुन् भन्दा हिजोको सरकार र आजको सरकार के फरक छ? त्यही एउटा चुनाव नभएको मात्र होइन, त्यही पनि संविधानमा लेखेको रे, यिनीहरूकै संविधानमा जुन चुनाव नगरिकन संसद नभइकन प्रधानमन्त्री बन्नु पाउँदैन भनेर लेखेको छ अरे। मन्त्री खानुको लागि 35 वर्ष हुनुपर्ने रे भन्दाखेरि राष्ट्रघातीहरूको नेचर। त्यही भएर यो संविधान खारिज नगरिकन, यो प्रदेश खारिज नगरिकन संसद खारिज गर्ने भने 27 अर्ब होइन, 27 खर्ब होइन, 57 खर्ब पैसा हामीसँग स्टक हुन्छ, विदेशीलाई हामीले अनुदान दिन सक्ने हुन्छ। यो अवस्थामा के भयो भने अबको अवस्थामा यदि यो संविधान खारिज भयो भने 2046 सालपछिका कर्मचारीहरू जेल जाने भए, भ्रष्ट नेताहरू जेल जाने भए, अब दलालहरू जेल जाने, अन्तर्राष्ट्र चुक्ने भए भन्दाखेरि नेपाल त नेपाल हुने भयो नि, वीर गोर्खालीको सन्तान। अहिले म आह्वान गर्न चाहन्छु सेना मित्रहरू, अन्तर्राष्ट्रसँग लड्नुको लागि इन्डियामा नेपाली सेना वीर गोर्खाली भएर आज विदेशीसँग लड्न सक्छौँ, तर नेपालभित्र हाम्रै सेना लडेर विदेशीसँग लडिरहेछन्। हाम्रै नेपालमा हामी दाजुभाइ जुटाइरहेका छन्, कसले इन्डियाले, कसले अमेरिकाले, कसले चाइनाले भन्दा वीर गोर्खाली मित्रहरू, अब हामी नेपाली जुट्ने होइन, हामी विदेशीसँग जुट्ने बेला भएको छ। किन? चाइना र इन्डियाले बाटो खोलिदियो भने नेपाल कहाँ रहन्छ, बिजनेस कहाँ रहन्छ? यिनीहरूकै दासी हुन्। हिजो 2046 सालसम्म नेपालले विदेशीलाई अनुदान दिन सक्ने थिए, आज खै कल कारखाना खै, त्यो पनि त्यो कल कारखाना सरकारी जग्गा पनि बेचेर खाने राष्ट्रघातीहरू हामीले देख्यौँ। एउटा नेवारको छोरालाई जुन गुठी विवेकमा लड्ने भाइलाई मन्त्री दिनु खोजियो, के को? त्यही गुठी विवेककै अनुसारको एउटा मन्त्री दिनु खोजियो। सबै कर्मचारीहरू अब जेल जाने भए, सबै प्रधानमन्त्री जेल जाने भए, नेताहरू जेल जाने, यसलाई यो मन्त्रालय दिनुहुन्न भनेर हटाइदियो। के नैतिकता नभएकाहरू? मैले बारम्बार भन्ने गरेको छु, सकिन्छ भने 24 घन्टा मात्र एकजना नेवारको छोरालाई मन्त्री बनाइदिनु, एका एकलाई जेल हाल्नु सकेन भने या गोली हालेर मार्नु या हामीले सकेन भने आत्महत्या गर्छ, देशको समर्थन गरेर। यो प्रधानमन्त्री किन गर्नु सक्दैन? मर्नुदेखि किन डराउनु भयो? एकपटक मर्ने हो। कायरहरू, कायरका छोराछोरीहरू डराउँछन्, त्यही भएर कायरलाई के भन्नु, सुशीला आमा तपाईँ जस्तो व्यक्तिले बोलेका कुराहरू पुरा गर्नुहोस्, अझै पनि जेएनजी र युवाहरू मार्ने काम नगर्नुहोस्। तपाईँले विगतमा बर राष्ट्रघातीहरूले आन्दोलन गर्न दिन्थे ठाउँ ठाउँमा, आज तपाईँहरूले हरेक ठाउँमा निषेधित घोषणा गरेको छ। त्यो तोडिसकेपछि तपाईँको घरमा आउला भनेर सोच्नु, किन सुरक्षा दिन सक्दैन प्रहरीले? सेनाले सुन्दैन, सेना चुपचाप छ, किनभने अब सेनाले सुन्ने अवस्थै छैन। यदि सेनाले नेपाली जनता मार्यो भने अन्तर्राष्ट्रले कब्जा गर्छ देश सकाए भन्दा सेनालाई समस्या छ। सेना मित्रहरू, आन्दोलनभन्दा अगाडि केही गरी भएन भने सैनिक शासन लागू गर्नुहोस्, राज संस्था फर्काउनुहोस्। जय नेवा महाअभियानले चाहन्छु राष्ट्र जोगाउनुको लागि।
भनेपछि अब राजा फर्काउने अन्तिम अस्त्र नै सेना मात्रै हो।
सेना अरू जनतासँग पनि छ, तर जनताले गर्दा ज्यानमाराहरूले अझै पनि हिंसा गर्न खोज्छ। त्यो हिंसा गर्न खोज्दा अब पहिला जस्तो युवाहरू त डराउँदैन मार्नु र मर्नुमा। देखियो त 78 जनाले 24 घन्टाभित्र ज्यान गुमाएको, 78,000 मर्नु पनि तयार छ। तर को मर्ने भन्दा दाजुभाइ मर्ने भयो, एक अर्काको सन्तान मर्ने भयो। त्यही भएर त्यो मर्नु नदिनुको लागि, रक्तपात नगर्नुको लागि शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण सम्मेलन भएर हामी आन्दोलन गर्छु। यदि दमन गर्छ अझै पनि हामी यसरी चलाउँछौँ भनेर सोच बनायो भने उहाँहरूको घरमा नेपाली जनता पुगिन्छ, घरमा नजरबन्दी लाइन्छ।
भनेपछि विजयजी, अब हामी संवादको अन्तिममा पनि छौँ। जसरी दुर्गा प्रसाईले 7 गतेको बृहत आन्दोलनको घोषणा गरिसके पछाडि जय नेवा लगायतका राजावादी शक्तिहरू कुन अवतारमा उत्रेलान् र यिनी शीर्षस्थ नेताहरू पुराना नेतादेखि लिएर अहिलेको अन्तरिम सरकारसँग भिड्ने तयारी चाहिँ कस्तो गरिरहेका छन् यसलाई?
होइन, हामी सरकारसँग भिड्नुपर्ने आवश्यकता छैन। प्रहरी मित्रहरूलाई म भन्न चाहन्छु, मित्र आदेशमा आक्रोश भएर नआउनु, उग्र भएर नआउनुहोस्, संयम भएर तपाईँ हामी मिलौँ, राष्ट्र जोगाउँ। प्रहरी मित्र, तपाईँ हाम्रो लडाइँ होइन यो दलाल राष्ट्रघाती देश बेच्ने देशद्रोहीसँग लडाइँ हो, अन्तर्राष्ट्रसँगको लडाइँ हो यो। नेताहरूसँग जित्ने भने हामी अन्तर्राष्ट्रसँग जित्यौँ। किन भन्दाखेरि हिजो अन्तर्राष्ट्रियको दलाल भएर एजेन्ट भएर बसेका व्यक्तिहरूले देश बेचेको हो, सबै बेचेको यिनीहरूले हो। त्यो फिर्ता आउने अवस्था छ। प्रहरी मित्रहरू, तपाईँ हामी लट्ठी र ढुङ्गा होइन, संयमपूर्वक हामी आन्दोलन गर्छौँ। त्यो आन्दोलनमा दमन गर्ने काम नगर्नुहोला। दमन गर्नु अगाडि तपाईँ एकपटक पछाडि फर्केर हेर्नुहोला। अस्ति 23 र 24 गतेको आन्दोलन त्योभन्दा नाजुक हुनसक्छ। किन तपाईँ हामी सबैको बालबच्चाहरू छन्, त्यो बच्चाहरूको लागि हामी लड्दैछौँ। तपाईँहरूले पनि त्यही बच्चाहरूको शान्ति सुरक्षा दिँदैछन्। तपाईँ हाम्रो लडाइँ होइन, यो राष्ट्रघातीहरूलाई बर जागिर छोड्नुहोस्, उहाँहरूलाई हिरासतमा राख्नुको लागि सबै अपनाउनु पर्छ। दुर्गा प्रसाईको आन्दोलनमा हामी फेरि एकचोटि बैठक बसेर छलफल गरेर मङ्सिर 7 भन्ने धेरै बाँकी छन्, त्यो अवस्थामा हामी कार्यान्वयन गर्ने या नैतिक समर्थन गर्ने या भौतिक समर्थन गर्ने, त्यही बेला एक दिन अगाडि हामी पत्रकार मित्रहरूसँग केही कुरा राख्छौँ, त्यसपछि हामी आन्दोलनमा उठिन्छौँ। त्योभन्दा अगाडि जय नेवा महाअभियानले शान्तिपूर्ण आन्दोलनको लागि तयारी गर्दैछु। सबै नेवार समुदाय मात्र होइन, उपत्यकामा भएका टोटल नेपाली जनताहरू, राष्ट्रवादीहरू एक ठाउँमा जम्मा भएर प्रदर्शन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।